यसरी जानुपर्ने है। बाटोको अवस्था हेर्नु त, ओहो लागि र बन्दा बन्दै यो प्राइमर लगाएर चाहिँ अहिले यतिकै छोडिएको छ। र यहाँ विशेष
हाम्रो ठाउँ राम्रो होस् भनेर पनि अहिलेसम्म यही बाटोको आशावादी भएर बसिराखेको छौँ। 7 वर्ष भइसक्यो। हामीलाई यो माघ बेलामा होला यो अलिकति कालो के हो यो भन्छ
यो अहिले लगाउनु भएको
यो, हजुर यो भनौँ कला
अलकत्र।
देख्यौँ
हामीले भोगेको छौँ, देखेको छौँ। अनि त्यसो हुँदाखेरि चाहिँ निर्माण व्यवसाय चाहिँ बालवाला मन्त्रीभन्दा अलिक पावरफुल हुन्छ कि जस्तो लाग्यो मलाई।
भनेपछि
अस्तिको पटक शुद्ध गरेर लाख
होला। मन्त्रीहरू पनि 2-3 पटक आएर गइसक्नुभयो। मन्त्रीहरूले पनि आएर अब छिटै गरेर हामी बनाइदिन्छौँ भन्नुभएको थियो। यो बाटो अब पानी पर्ने साथै।
अनि यहाँदेखि माथि 16 किलोमिटर अझै त्यहाँदेखि आउँदाखेरि बाटो यो चाहिँ 2 वर्ष 24 महिनामा सक्नुपर्ने। अब यसरी चाहिँ हामीले नेपालको निर्माण व्यवसाय विकास गर्दै गयो भने कसरी
यसरी चाहिँ यहाँबाट चाहिँ यो हर्दिया सडक खण्ड सानो गाडी जान्छ र बाटो चाहिँ यहाँसम्म मात्रै राम्रो छ है। यो बाटोको अवस्था, यो धरान 4 को हर्दिया सडक खण्ड निर्माण हुँदा हुँदै अहिले फेरि है यो यस्तो अवस्था छ। निर्माण हुँदा हुँदै यो निर्माण टिम पनि हुनुहुन्न र बाटोको अवस्था जस्ताको त्यस्तै। र यो बाटो हामी हर्दियासम्म पुगेर तपाईँहरूलाई जानकारी पनि दिएका थियौँ। यति गाह्रो छ है यो बाटो हुँदै नै प्राय सानो गाडीहरू अहिले त जसोतसो जाँदैछ, तर अब पछि बर्खामा चाहिँ यो बाटो पुरै बन्द नै हुन्छ। योभन्दा अघिल्लो वर्ष पनि बन्द भएको थियो र यो वर्ष चाहिँ बाटो बन्ने भनेर निकै खुसी हुनुहुन्थ्यो स्थानीयसँगै वडा अध्यक्षज्यू होइन। यहाँ चाहिँ पूर्वाधार मन्त्री भूपेन्द्र राई आफै पनि लाग्नु भएको थियो र पटक पटक आउनु पनि भएको थियो। उहाँको निर्देशन अनुसार काम पनि भइरहेको थियो र बिचमा चाहिँ किन रोक्यो त भनेर अहिले यस्तो यात्रा। र दर्शक महानुभाव, अब यो बाटो बन्दैन त या बन्छ भनेर हामीले यहाँ वडा अध्यक्षज्यूसँगै पूर्वाधार विकास मन्त्री भूपेन्द्र राईज्यूसँग पनि हामीले सोधेका छौँ। र यहाँ स्थानीयहरूलाई त दुःख कष्ट छँदैछ र यहाँ योभन्दा माथि माथि चाहिँ एकदमै राम्रो राम्रो रिसोर्टहरू पनि छ होइन। त्यो ठाउँमा घुम्नको लागि जानुहुने पर्यटकहरूलाई पनि एकदमै गाह्रो छ र बाटो चाहिँ यहाँसम्म आएर अन्त्य भएको छ। जसोतसो बाटो बन्दै थियो र रातको समयमा भए पनि बनेको थियो, तर अहिले बिचमा आएर चाहिँ अहिले बनाउने यो मेसिनहरू पनि तल बाटोमा देखिँदैन र छैन पनि, र यहाँदेखि अगाडि बाटो पनि बढेको छैन। पहिले यो बन्दै गरेको बाटोको अवस्था पनि छिद्रा छिद्रा नै भएको छ। यो पनि म अवश्य पनि तपाईँहरूलाई देखाउने नै छु भन्दै अब चाहिँ हामी यहाँ वडा अध्यक्षज्यूसँग जोडिनेछौँ, त्यसपछि मन्त्री भूपेन्द्र राईज्यूसँग जोडिनेछौँ र बाटोको अवस्था पनि म देखाइ नै हाल्नेछु। यो चाहिँ धरान 4 को सडक रहेको छ, हर्दिया सडक खण्डको अवस्था, पछिल्लो अवस्था।
धरान सडक खण्डको यो तेस्रोचोटि बेस लगाएर अनि के अरे प्रिमिक्स पनि गरेको रोडको अन्तिम चरणमा छौँ हामी।
हजुर अध्यक्षजी, यो खास गरेर यो धरान हर्दिया सडक खण्ड भर्खरै मन्त्रीज्यूले नै भन्नुभयो यो हप्ताभित्रमा चाहिँ निर्माण सुरु हुन्छ। जसरी यो अहिलेसम्मको यो लगाइएको छ, यो कालो अलकत्र लगाइएको छ, त्यहाँ तुरुन्त हुन्छ भनेर भन्नुभएको छ। तपाईँलाई चाहिँ के लाग्यो यो उहाँले भनाइप्रति?
हप्ता र 15 दिन भन्दा भन्दै यो आउने आज 17 होला, 20-21 गते चाहिँ ट्याक्कै 3 महिना हुन्छ होला उहाँले भन्नुभएको।
है।
3 महिना भयो जस्तो लाग्छ मलाई। अब हामीले विश्वास गर्ने ठाउँ पनि छैन। अब अहिलेसम्म यो प्रिमिक्सले धानेको पनि हो होइन, ठुलो हेभी प्रिमिक्सले लगाएर, प्रिमिक्स भन्दा पनि के अरे यो प्राइमरले पनि धानेकै हो।
ए यो प्रिमिक्स अलकत्रा। हजुर
यहाँ तल 2-3 ठाउँ मात्रै बिग्रेको छ रोड, अहिलेसम्म जस्ताको चाहिँ पिचै गरे जस्तो छ होइन।
हजुर हजुर
यतिखेर आएर निर्माण व्यवसायले गर्दाखेरि यो यसलाई फुकफाक पारेर के अरे मोबिल लगाएर पेल्न बाहेक अरू केही पनि छैन। अब अहिलेसम्म निर्माण व्यवसायीहरू केही गरेको छैन। 10 दिनसम्म चाहिँ ब्याक हुन्छ भनेको कुरा अब 3 महिना 90 दिन कट्न आँटिसक्यो। अब मन्त्रीज्यूले आश्वासन दिन छोड्नुहुन्न। तर मलाई चाहिँ खास गरी लागेको चाहिँ निर्माण व्यवसायी नेपालको संविधानमा त त्यो के अरे बहालवाला मन्त्रीहरूभन्दा अलिक पावरफुल हुन्छ कि जस्तो लाग्यो मलाई।
है।
त्यस्तो लाग्यो अब हेर्दाखेरि क्या, मन्त्रीज्यूले हुन्छ जोड गरेको गरेकै, मन्त्रीज्यूले भनेको भनेकै हुन्छ भन्न छोडेको छैन होइन।
मन्त्रीज्यूले जोड गरेको गरे
निर्माण व्यवसाय आएर काम गरेको छैन। अनि अब त यहाँ यो रोडमा आएर रिपोर्टिङ गरिरहनु, रिपोर्ट यो रोडको विषयमा बोलिरहनु पनि नि यो मेयर हर्सामबाङको भाषाभन्दा इस्टर्न गरे जस्तै भइसक्यो यहाँ। कस्तो अप्ठ्यारो भइसक्यो क्या। जनताहरूले अब यति आश गरेको छ। अब मलाई झन् अप्ठ्यारो चाहिँ कहाँ भयो भने मेरो घर अगाडि चाहिँ भयो, यता भएन।
काठेपुलमा
काठेपुलमा चाहिँ भयो। अब यहाँ वडा अध्यक्षले यो माथिल्लोपट्टि ध्यानै दिएन भन्ने आरोप त स्वतः लागिरहेछ।
लागिरहेछ।
र म यहाँ पत्रङबारी बासी म आम नागरिक हुनु र त्यहाँ चाहिँ वडा अध्यक्ष अर्को हुनु भने म त घरैमा गएर भन्थेँ होला होइन। यहाँको मान्छेले चाहिँ त्यति संयमता राखेको छ, त्यति त बुझेको छ नि, त्यति बुझिदिनु भएको छ, त्यसको लागि धन्यवाद छ। तर यो रोड अब जबसम्म बन्दैन तबसम्म चाहिँ मलाई एकदमै प्रेसर हाई छ होइन, प्रेसर एकदमै प्रेसर गर्छन्। अब हाम्रो आदरणीय मन्त्रीजी भूपाल राईज्यू पनि मैले चाहिँ अरू मन्त्रीहरूभन्दा, भूपेन्द्र राईज्यू अरू मन्त्रीहरूभन्दा अलिक भिन्नै सतहबाट स्थानीय पालिका नगरपालिकाहरू बुझेर आएर चाहिँ उहाँबाट पूर्वाधार मन्त्री हुनुभएको हुनाले स्थानीय तहको समस्या के हुन्छ, स्थानीय तहको योजनाहरू बेपत्ता लापत्ता कसरी हुन्छ भन्ने कुरा बुझेको हुनाले उहाँले यो जरैबाट यसलाई निर्मूल पार्ने गरी जुन खालको अभियान सुरु गर्नुभएको छ, गरिरहनु भएको छ, उहाँ यहाँ मात्रै होइन, अरू ठाउँको पनि उहाँकोले काम सुरु गराएको भिडियोहरू हामी हेरिरहन्छौँ।
भूपेन्द्र राई। हजुर समाचारहरू छन्,
त्यसो हुनाले उहाँ चाहिँ अलिकति केही गरौँ भन्ने हिसाबले आउनु भएको जस्तो लाग्छ। तर उहाँलाई पनि निर्माण व्यवसायले टेरेको अवस्था छैन होइन, नटेरेकै भन्नुपर्छ यो। किनभने मन्त्री आफू आएर कति घन्टामा सुरु गर्ने भन्दा 2 घन्टा 1 घन्टा 3 घन्टा कतिमा गर्ने म त्यतिखेर बस्छु भनेर अडान लिँदा पनि निर्माण व्यवसायले काम गरिरहेको छैन होइन।
त्यो त हामीले भोग्यौँ देख्यौँ।
हामीले भोगेको छौँ, देखेको छौँ। अनि त्यसो हुँदाखेरि चाहिँ निर्माण व्यवसाय चाहिँ बहालवाला मन्त्रीभन्दा अलिक पावरफुल हुन्छ कि जस्तो लाग्यो मलाई।
भनेपछि
अस्तिको पटक शुद्ध गरेर मलाई लाग्छ भूपेन्द्र राई मन्त्री भइसकेपछि नै 4 पटक आइसक्नु अनि पूर्वाधारको डीहरू त कतिचोटि आइसक्नु आइसक्नु होइन, कतिचोटि आउनुभयो।
यहाँ
त्यतिको ताकेता गर्दा 2-3 महिनाभित्रमा त्यतिको ताकेता गर्दा त रोड बन्दैन भने, अनि त्योभन्दा अगाडिको समयमा त हामी ताकेतै गरेनौँ, गर्छ होला भन्यौँ होइन, गर्दैछ भन्यौँ होइन, अनि यो समस्या त्यो समस्या भन्यौँ, होला भन्यौँ, तर त्यो त होइन रहेछ। त्यो हिसाबले गर्दाखेरि रोड यो ठेकदारको निर्माण व्यवसायको लापरवाहीले गर्दा यो जनताले हिउँदोमा धुलो बर्खामा
शास्ति खेल्नु पर्यो।
हिलो।
हिलोले एकदमै जगडेको अवस्था छ।
अध्यक्षजी, यो धरान हर्दिया सडक खण्ड बन्ने भनेर ठेक्का लागेको मात्रै कति 6 वर्ष
अब म त्यतिखेर ठेका लाग्दाखेरि सदस्य मात्रै भएको थिएँ, 74 75 76मा होला लाग्छ मलाई, 75 76मा होला, किनभने म वडा सदस्य मात्रै भएको थिएँ।
75-76मा होइन?
त्यो पनि कसरी थाहा भयो भन्दाखेरि त्यतिखेर त्यो शिलान्यास गर्ने कार्यक्रम चाहिँ त्यो काठको पुलमै गरेको थियो कि, सामान सबै हामी पठाउँछौँ, कहाँ बनाउने त्यो चाहिँ तयारी गरिदिनु भन्यो।
ए हजुर, अह
अनि हामी त्यहाँ तयारी गऱ्यौँ। अनि त्यही योजनामा चाहिँ त्यतिखेर तत्कालीन प्रदीप कुमार भण्डारीज्यू सभामुख हुनुहुन्थ्यो। अनि उहाँ आएर सम्बोधन गर्दा निर्माण व्यवसायीले त्यहाँ बोल्दा मात्रै पो यति ठेका लागेको छ, यति किलोमिटर काम हुने रहेछ, यति टाइम लाग्ने रहेछ, यति समय सकिने रहेछ भनेर हामीले थाहा पायौँ होइन। त्यसरी टेन्डर लागेको रहेछ। अब त्यो गरेर वडा सदस्यको समय कम्प्लिट भयो, वडा अध्यक्षको टाइम पनि 3 वर्ष गइसक्यो, अहिलेसम्म यो काम सम्पन्न हुँदैन।
भनेपछि यो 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 हजुर, अह
अहिलेसम्म कति भएर अहिले लगभग 2000 मिटर जति 2 किलोमिटर गऱ्यो होला, पिच गऱ्यो।
तलको त्यो पनि छैन होला।
अब यहाँ 2100 प्राइम लगाएको छ होइन, प्राइम लगाएको छ, यो पनि काम भएको छैन।
2100 मिटर
अनि यहाँदेखि माथि 16 किलोमिटर अझै त्यहाँदेखि आउँदाखेरि बाटो यो चाहिँ 2 वर्ष 24 महिनामा सक्नुपर्ने। अब यसरी चाहिँ हामीले नेपालको निर्माण व्यवसाय विकास गर्दै गयो भने कसरी देशलाई चाहिँ हामी उन्नत बनाउन सक्छौँ, देशलाई समृद्धि बनाउन सक्छौँ, देशलाई चाहिँ विकास उन्मुख बनाउन सक्छौँ त हामीले। त्यसो हुनाले अब भूपेन्द्र राईभन्दा पछाडि कतिजना मन्त्रीहरू अगाडि भएको थियो, उहाँहरू पनि पूर्वाधार मन्त्री भएर आउनु भएको थियो होइन, मन्त्री भएर आउनु भएको थियो। अब यावत हिसाबले गर्दाखेरि चाहिँ हाम्रो जनताको मन, हामी स्थानीय तहको जनप्रतिनिधिको इच्छा आकाङ्क्षा चाहिँ मरेर आएको छ।
है।
मोटामोटीमा 2000 मिटर बाँकी होला यो प्राइम लगाएको चाहिँ
यो अहिले त यो होइन, तर यो टोटल सडक चाहिँ कति किलोमिटर हो?
16.5 किलोमिटर
16.5 किलोमिटर। कति लागतमा?
39 करोड
39 करोडमा। भनेपछि यो खासमा यो नहुनुको मुख्य कारण भनेकै अत्यन्त चरम लापरवाही होइन।
निर्माण व्यवसायको लापरवाही। हजुर,
अब यो एउटा कस्तो हो भने यहाँ
यो प्राइम लगाएको चाहिँ यो एरियामा पहिलो हो, तर बेस लगाएको चाहिँ 3 चोटि हो।
बेस भनेको यो चिल्याएर फुक्याएको,
यो प्राइमभन्दा अगाडिको स्टेप चाहिँ 3 चोटि भयो।
यो माथिसम्मै लगाएको हो।
माथि हर्दियादेखि उँधो 2 चोटि लगायो होला, तर यहाँ चाहिँ 3 चोटि भइसक्यो
ओहो, भनेपछि त्यो भएर त्यहाँ नालाहरू पनि बनेको रहेछन्।
बनेको छ पुरै। त्यहाँदेखि तपाईँको हिउँदोको टाइममा त हर्दियादेखि यहाँसम्म त आँखा चिम्मा गरेर फिलिली आउने नि, बर्खामा भएपछि त्यो सामान सबै बगाइदिने।
ओहो,
यहाँबाट
खासमा यो अलिकति चाहिँ सरकारी दबाब नपुगेर पनि हो कि निर्माण व्यवसायले नटेर्नु? तपाईँले भनिहाल्नुभयो अब मन्त्री बहालवाला मन्त्री भन्दा चाहिँ निर्माण व्यवसाय चाहिँ पावरफुल हुँदो रहेछन् भन्नुभयो,
पावरफुल निर्माण व्यवसायले चाह्यो भने त्यहाँको बालवाला मन्त्रीको पद खुस्काउन सक्छ, देखिन्छ।
यो देखियो अहिले।
नेपालको नियम संविधान अनुसार कानुन तह एक त निर्माण व्यवसायी नै सांसद भएर के अरे ठेकेदारहरू नै मन्त्री भइरहेको अवस्था छ एउटा त होइन, त्यसको पावरमा ठेक्का लिइरहेको अवस्था छ।
हजुर, ओहो, हजुर
होइन भने पनि उहाँहरू सरकार अदल बदल गर्न सक्ने क्षमता भएको निर्माण व्यवसाय भएर यस्तो स्थिति भएको मैले लाग्यो, मेरो बुझाइ चाहिँ
है। भनेपछि
गरेर अहिलेसम्म यहाँसम्म आएको हुन्छ भनेरै आएको, हुन्छ भनेरै बेस लायो, हुन्छ भनेरै यो प्राइम पनि लगायो, हुन्छ भनेरै त्यहाँ काठको पुलको पिच पनि गर्यो।
90 दिन
तर अब यो पनि हुन्छ भन्दैछ, अब गर्छन् होला।
हुँदा हुँदै बिस्तारै बिस्तारै यहाँ ल्याएका जुन निर्माण सामग्री गर्ने अथवा निर्माण व्यवसायले चलाउने सवारी साधन त रातारात लगिसकेछ
यहाँ त लगिसक्यो, त्यहीँ 2 महिना जति राखेँ साथीहरूले,
है, छैन
2 महिना जति राखेँ अनि लगेर गइसक्यो, लग्यो।
भनेपछि लगे, थाहा पाउनु भएको छैन है।
थाहा छैन। अब यतिखेर चाहिँ तपाईँको गाडी घोडा सबै खाली छ फेरि।
अह,
यतिखेर त्यो आसपाललाई पेल्ने गाडी पनि, त्यो मोबिल छर्किने गाडी पनि, अर्को डोजर अथवा ग्रेडर पनि अहिले खाली छ क्या यतिखेर।
हजुर हजुर,
अब जेठको 15मा गर्न खोज्छन्, अनि त्यतिखेर चाहिँ सबैले पिच गर्न खोजेको हुन्छ, त्यतिखेर त कहाँ पाउनु थियो।
होडबाजी हुन्छ अनि त्यहाँदेखि फेरि पालो पाएन भन्छ
जब राति अनि अब म्याम भएको ठाउँमा भनेपछि जब राति अनि बुढी ताती, त्यस्तो त्यो खालको स्थिति।
है।
म त के भन्छु भने एक त यी हाम्रा स्थानीय तहबाट जितेर गएका प्रदेश र सङ्घका सांसदहरूले पनि यो कुरामा पहल गर्नु पर्यो, बोलिदिनु पर्यो, कहाँ अड्केको, के कुरा भएको, मेरो उपमेयरले पनि त्यसको चाहिँ जवाब दिनु पर्यो, मेरो उपमेयरले पनि चासो राख्नु पर्यो यो विषयमा। जसरी अब एकचोटि मेयर साहब आएर सबै घुमेर हेरेर भिडियो गरेर पनि जानुभयो उहाँले होइन त्यतिखेर।
छैन अहिलेसम्म चासो, यो जिउन यस्तै छ फेरि भत्केर होइन।
अब अनि मैले त्यो खालको घुमेर गइसकेपछि अब एकचोटि पूर्वाधार कार्यालयमा कि जाउँ कि यहाँ कार्यालयमा बोलाएर छलफल गरौँ भन्दाखेरि मेयर साहबको टाइम मिलेन होइन। अब पूर्वाधारको हाकिम पनि तल आयो हुन्थ्यो भन्ने, मेयर साहब पनि माथि आयो हुने भन्ने, र दुईजनाको टाइम मिलाउन सकिएन होइन। अब मेयर साहबले, उपमेयर साहबले पनि त्यो पहल गर्नुपर्छ। र हाम्रो स्थानीय यहाँका दलका साथीहरू छन् नि, जे जति छन् यी पार्टी चाहिँ हाँक्ने साथीहरू छन्, नगर अध्यक्ष, क्षेत्रीय सदस्य, जिल्ला सदस्य, प्रदेश सदस्य छन् यहाँ, उहाँहरूको पनि ध्यान जानुपर्छ यो विषयमा होइन। उहाँहरूको पनि ध्यान जानुपर्छ, उहाँले पनि पहल गर्नुपर्छ, उहाँले पनि भन्नु पर्यो यो बाटो के भएको भनेर होइन। अब किनभने त्यो पहल गरिनु पर्यो, त्यो एउटा कुरा। निर्माण व्यवसायले पनि मैले जिम्मा लिएको मेरो दायित्वको काम चाहिँ मैले समयमा पुरा गर्नुपर्छ, होइन भने जनताले दुःख पाउँछ भन्ने कुरा बुझ्नु पर्यो। अब अहिलेको बालवाला मन्त्रीज्यूले त अब यो अहिलेसम्म 3 महिना 4 महिना हुनुभयो होला, 100 दिन भर्खर अस्ति 100 दिन काटेको कुरा गर्दै हुनुहुन्थ्यो मन्त्री भएको। अब त्यतिखेर उहाँले 4 पटक आइसक्नुभयो एउटा योजनामा, त्यो त ठुलो कुरा हो, त्यो त उहाँले समय मिलाएर आउनु भएको। तर अब उहाँहरू आएर यतिसम्म यति स्टेप अब बेस लगायो, अर्को स्टेप चाहिँ अब के अरे पानी लगाएर सबै गरेर अनि अब अहिले चाहिँ प्राइमसम्म लगाएको छ। अब यसो हुनाले सम्पूर्ण निकायले, सम्बन्धित निकायले चाहिँ स्थानीय जनताहरूको समस्यालाई बुझेर होइन आफ्नो दायित्व चाहिँ आफ्नो आफ्नो तहबाट पुरा गरिदिनुपर्छ, गर्नु पर्यो यहाँहरूले। होइन भने म गर्न सक्दिनँ भनेर निर्माण व्यवसायीले हात उठाउनु पर्यो। बालबाला मन्त्रीज्यूले म गर्न सकिनँ, त्यसको उपाय अर्को हुनसक्छ। के हुनसक्छ? कालो सूचीमा लाएर अर्को त्यो नयाँ टेन्डर खोल्ने हो कि होइन? अहिलेसम्म अर्को टेन्डर खोलेको भए अर्को ठेकेदारले काम गरिसक्थ्यो यहाँ। तर हामीले चाहिँ लाखे पाखे यो पार्टी त्यो पार्टी त्यो दलको त्यो यस्तो भन्ने हिसाबले हामीले भनेर हो नि त यो स्थिति भएको। त्यसो हुनाले चाहिँ मैले चाहिँ जति पनि अहिलेको प्रधानमन्त्री भएको छन् त्यो मन्त्री भएकोमा गएर यो विषयमा समस्या राखेर उहाँहरूलाई चाहिँ ध्यान आकर्षण गराएको स्थिति हो। यहाँ नै मन्त्री 4 पटक आउनु भने म त 8औं 10औं पटक चाहिँ उहाँ प्रधानमन्त्री र पूर्वाधार कार्यालय पुगेको छु। अनि त्यसो हुनाले उहाँहरूलाई भन्दा भन्दा पनि यो स्थिति भएको हुनाले सम्बन्धित निकायका सम्पूर्ण निकायहरूको कान खोलेर आँखा हेरेर यो कामलाई सम्पन्न गराउनको लागि के के गर्नुपर्छ होइन, के के भन्नुपर्छ त्यो चाहिँ तपाईँहरूले गरिदिनुपर्छ भन्ने म चाहिँ सम्बन्धित निकायलाई ध्यान आकर्षण गर्न चाहन्छु।
हस्, धन्यवाद।
ल दर्शक महानुभाव, अहिले 4 नम्बर वडाकै जनप्रतिनिधि हुनुहुन्छ वडा सदस्यज्यू।
धन्यवाद, नमस्कार। मेरो नाम लीलादेवी घते, म धरान 4को वडा सदस्य।
हजुर,
यो बाटोको लागि म के भन्न चाहन्छु भने हामीलाई 7 वर्ष भइसक्यो यो बाटोले झुलाएको। हाम्रो घरहरू भिरमा परेर वालहरू पनि सुरक्षित खालको छैन, सुरक्षित तरिकाले लगाइदिएको छैन, लगाइदिनु भएको छैन। ठेकदारले बनाउँछ, ठेकदारले बनाउँछ भन्दा भन्दै बनाइदिनुहुन्छ भनेर हामी कत्रो आशावादी थियौँ। धुलो धुवाँ खाएर पहिरोमा बसेर होइन कति कुराहरू हामीले सहेर पनि विकास हुन्छ भनेर, हाम्रो ठाउँ राम्रो होस् भनेर पनि अहिलेसम्म यही बाटोको आशावादी भएर बसिराखेको छौँ। 7 वर्ष भइसक्यो। हामीलाई यो माघ बेलामा होला यो अलिकति कालो के हो यो भन्छ
यो अहिले लगाउनु भएको
यो, हजुर यो भनौँ कलाकत्र पनि होइन, प्राइमर भन्छ यसलाई।
अलकत्र हो, यो अलकत्र त अझै आउनु बाँकी है, प्राइमर।
हजुर बाँकी नै छ।
ल
यो प्राइमर छरेर जानुभएको, त्यहाँभन्दा आउनु पनि भएको छैन। हामीलाई आशा मात्रै देखाएर यहाँनिर बर्खा लागिसक्यो दिनदिनै।
हो,
यो प्राइमर हालेर हामीलाई आँखा छल मात्रै छ। यो प्राइमर उकिएपछि हाम्रो यहाँ धुलो धुवाँ पानीले भल खोलेर यो जुन भनौँ यो ड्रेन नालीको पनि यो सबै भत्किजाने, सिमेन्ट बालुवा अलिक थोरै लगाएर बनाउनु भएको छ। ठेक्का दिएर ठेकदारहरूले पनि हेलचेक्रे गरिदिनु भएको हो। अनि त्यसै कारण ठेकदार को हुनुहुन्छ हामीले अब जहिले तहिले जहिले तहिले एउटै ठेकदारलाई भन्दा भन्दा फेरिएर अर्को आयो पनि भनेको जस्तो पनि सुन्छौँ। तर पुरानै ठेकदार भन्दै हुनुहुन्थ्यो अस्ति, उहाँले गर्छु भनेर जानुभएको छ असार मसान्तसम्म। सन्तोष नै भनेको सुनेको थिएँ मैले, नाम चाहिँ सन्तोष उहाँको। म गर्छु भनेर असार मसान्तसम्म बनाइसक्छु भनेर जानुभएको थियो अस्ति यो जुन वैशाखतिर होला, वैशाख होइन अस्ति हजुर मन्त्री आउनुभएको बेला।
यहाँ मन्त्री आउनु भएको बेला
मन्त्रीहरू पनि 2-3 पटक आएर गइसक्नुभयो। मन्त्रीहरूले पनि आएर अब छिटै गरेर हामी बनाइदिन्छौँ भन्नुभएको थियो। यो बाटो अब पानी पर्ने साथै यहाँ भल बगेर सबै नाली पनि बिग्रिराखेको छ, बाटो सबै हिँड्नै नहुने जस्तो हुन्छ, हिँड्नै नहुने हुन्छ। यहाँदेखिको पनि खतरनाक छ, वालहरू लाउने त्यसै त्यसै छोडिराखेको छ होइन।
हो।
अनि त्यस्तै यहाँको पनि नालीहरू भत्किन लागिसकेको छ। यो बाटो अब प्राइमर छरेर त्यत्तिकै छोडिराख्नु भएको छ। यो छिटोभन्दा छिटो बनियोस् भन्न म चाहन्छु।
के कारणले रोक्यो?
भन्नु
यो त बन्दै थियो होइन र?
भन्दा भन्दै त्यत्तिकै छोडिराख्नु भएको छ। प्रदेश सरकारले बनाउँछु भन्नुहुन्छ, हामीले सोद्धाखेरि बन्दैछ बनाउँछु भन्नुहुन्छ। अब छिटोभन्दा छिटो बनियोस् भन्न चाहन्छु।
हस्, धन्यवाद।
म जनप्रतिनिधि हुनुभन्दा अगाडि नै यस्तो भएको हो।
यहाँ हजुर,
अब जनप्रतिनिधि भएर पनि के गर्नु त, अरूको दुःख हेर्दा र त्यो ठाउँमा पुगेपछि अरूकै बारेमा बोल्दा ठिक्क हुने रहेछ। आफ्नो त अब जस्तो थियो त्यस्तै नै छ मेरो। बाटो बन्यो भने पनि म धेरै खुसी छु क्या, बाटै बन्यो भने पनि अनि
बाटोकै लागि नै त्यो सबै होइन भत्कियो नि त तपाईँको।
बाटैले गर्दा त भत्किएको त त्यहाँ अलिकति वाल पनि व्यवस्थित तरिकाले लाउनै भएको छैन। पहिलेको ठेकदारले त्यस्तै हेलचेक्र्याइँ गरिदिनु भयो। कति कति अब आफूहरूले पनि यहाँ कति कामहरू गर्दा पनि गाह्रो भइराखेको छ यहाँ हामीलाई, गाह्रोभन्दा गाह्रो। यो अलि दिनमा अब यो अलि दिनदेखि धुलो उठ्छ, यो प्राइमर उकिसकेपछि त्यहाँदेखि भल पसेर सबै लान्छ।
हो हो
कति यो कति खर्च पनि भइसक्यो यो बाटोमा। त्यसै कारण छिटोभन्दा छिटो बनियोस् भन्न चाहन्छु। सबै दुनियाँ अब यहाँको बासिन्दा भनौँ, हाम्रो स्थानीय छर छिमेकी सबैजनाले भनेको भने गर्नुहुन्छ। माथि दानाबारी हर्दियातिरकोले पनि कहिले बनिन्छ यो बाटो, कहिले बनिन्छ, हामीलाई कति गाह्रो भइसक्यो भन्नुहुन्छ। हो पनि, बिचरा बिहान बेलुकाको खाना बजारबाटै जुटाउनु पर्ने हुन्छ।
हो,
कहिले सब्जी ल्याउनु पर्यो, यहाँ घरमा नभएको यहाँ बजारदेखि लानु पर्यो। अब गाडीहरू यसो पिकअपहरू जान्छ, राम्रो बाटो भए पो राम्रो गाडी जान्छ होइन। उहाँहरू बिचरा कति हिँडेर पनि आउनु बाध्यता हुनुहुन्छ।
दुख बिराम पर्दा झर्ने।
उहाँहरूलाई दुख बिराम परा के अरे दुखाइ बिराम हुँदाखेरि अब बोकेर ल्याउनु पनि उहाँ लानुपर्छ। तर पनि सानो सानो एउटा यो त छ, सानो एउटा स्वास्थ्य चौकी त माथि पनि छ छन त, तर पनि त्यो सिटामलले मात्रै हुँदैन नि त।
हो हो
मान्छेलाई कस्तो कस्तो बिराम अपरझट, अब कतिजना डेलिभरीहरू हुन्छ होइन, साह्रो गाह्रो पर्दाखेरि त तलै झार्नुपर्ने हुन्छ।
हो हो, साह्रो गाह्रो पर्दा चाहिँ।
अनि यो बाटो चाहिँ राम्रो बनाउन सकियो भने धेरै कुराको हामीलाई सुविधा हुन्छ भनेरै नै लागि परी भएर पनि कति दुःख भोगेर यहाँनिर हामीले कति खुसी भएर यतिको भयो भनेर घरहरू पनि यस्तो भिरमा भए पनि अब त्यहाँ अलिकति वाल व्यवस्थित भएकै छैन, त्यो वालमा पनि व्यवस्थित तरिकाले बनाइदिनु भनेर भन्नुपर्ने छ।
हो हो
ठेकदारहरू आएपछि अब आफै अगुवा भएपछि त अब आफू पनि सहेरै बसिराखेको छौँ हामी। बाटो राम्रो भयो भने आफ्नो गाउँमा विकास हुन्छ। अब हामीलाई दुःख भए पनि हाम्रो भावी छोराछोरी नाति नातिना भावी सन्तानहरूलाई राम्रो होस् भन्दै मेरो धनबहादुर अध्यक्षज्यू वडा अध्यक्षले पनि धेरै गर्नुभएको छ यसमा।
हो हो
उहाँलाई पनि मेरो धेरै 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 धन्यवाद छ। उहाँले धेरै पहिलेको अध्यक्षले भन्दा अहिलेको अध्यक्षज्यूले धेरै नै यहाँ खटेर धेरै पहल गर्नुभएको छ। त्यसै कारण उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब यो हाम्रो पत्रङबारीमा त धेरै जति काम गरे पनि पत्रङबारी भनौँ 4 नम्बरमा धेरै खर्च लाग्छ, काम देखिँदैन। हाम्रो अब एकदम चुनौती ठाउँ, घरहरू टाढा छ, यो अब हाम्रो एरिया नै ठुलो छ, त्यही भएर अब काम गरे पनि देखिँदैन क्या यहाँ हाम्रो।
हो हो हो,
त्यही भएर जनप्रतिनिधि हुनलाई पनि गाह्रो छ, कामै देखिँदैन। अलिकति बजेट थोरै आउँछ, काम धेरै देखाउनुलाई गाह्रो पर्छ। अनि स्थानीय हाम्रो बासिन्दा सबैजना अब खुसी पार्न गाह्रै छ क्या यहाँनिर। त्यही भएर हामीले कति चुनौती भोगेर पनि एउटा न एउटा काम राम्रो गर्न सक्यो भने त यति त हुन्छ कि भन्ने आशाले जहिले तहिले जहिले तहिले यहाँनिर यो बाटोकै मलाई चाहिँ यति नै मात्रै चिज अहिलेको साल भइदिए पनि होइन, आउने सालमा थपिँदै जान्छ, आउने सालमा अर्को साल अर्को साल थपिँदै जाँदा त माथि दानाबारीसम्म पुग्यो भने त धेरै नै मान्छेहरूलाई सेवा सुविधा पुग्छ भन्ने म चाहिँ आशा गर्दै यसकै आशामा छु।
भइदिए पनि। हो हो।
छिटोभन्दा छिटो बनियोस् भन्न चाहन्छु।
अहिले चाहिँ यो हर्दिया सडक खण्ड बाटोको अवस्था, अध्यक्षज्यू हुनुहुन्छ अगाडि, यस्तो छ, यस्तो डेन्जर छ है बाइक कुदाउनुको लागि। र बन्दा बन्दै यो प्राइमर लगाएर चाहिँ अहिले यतिकै छोडिएको छ। र यहाँ विशेष गरी बाटोको अवस्था देखाएँ, वडा अध्यक्षज्यूसँग कुराकानी गऱ्यौँ र यहाँ वडा सदस्यज्यूसँग पनि कुराकानी गऱ्यौँ। यो बाटोबारे उहाँहरूले आफ्नो ठाउँमा भएको यो समस्या राख्नु भएको छ है। बाटोको अवस्था हेर्नु त, यो प्राइमर लगाएर छोडेको निकै भइसकेको छ, त्यही भएर अब चाहिँ आफै उक्किन थालेको छ, 3 महिना भइसक्यो होइन। र यो फेरि अब दोहोरो खर्च हुँदैछ भनौँ न। अब काम सुरु भए तापनि यो अब यो यसले त पक्कै पनि काम गर्दैन, यसलाई त फुकेर होइन सफा गरेर नै गर्नुपर्छ। र धेरै खुसी हुनुभएको थियो यो बाटो बन्दै गर्दा, तर अहिले फेरि दुखी छौँ भनेर जनप्रतिनिधिहरू नै पनि आफ्नो घर यो बाटोले गर्दा होइन एकदमै जोखिममा रहे तापनि हामी यो बाटोको लागि खुसी नै थियौँ, तर यो बाटो बन्न नसक्दा चाहिँ अहिले आएर फेरि दुखी भएको छौँ भन्ने कुरा राख्नुभयो। र आजलाई चाहिँ यो हर्दिया सडक खण्डको अवस्था, पछिल्लो अवस्थाबारे यति नै जानकारी दिएँ। थप जानकारी अर्को भिडियोमा भन्दै म पनि बिदा हुन्छु। हस्त, नमस्कार।